नमस्कार दर्शकवृन्द, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, रेसुङ्गा विशेषमा रहेर हामी विभिन्न समयमा व्यक्ति, समय र सन्दर्भका कुराकानी गर्ने गर्दछौँ। आज यसै क्रममा गुल्मी जिल्लामा जन्मिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम र देशको नाम राख्न सफल एक खेलाडीसँग हामी कुराकानी गर्दैछौँ। उहाँले दुई पटक अन्तर्राष्ट्रिय स्तरको गोल्ड मेडल जितिसक्नु भएको छ। यो एकदमै खुसीको कुरा हो नेपाल र नेपालीको लागि। उहाँ विभिन्न राष्ट्रिय स्तरका मिडियाहरूमा आउनुभयो, तर गुल्मी जिल्लामै जन्मिएर उहाँले त्यति सम्मान पाउनु भएन अथवा उहाँले दिन खोज्नु भएन कि उहाँलाई के भयो, त्यो कुरा पनि आज यो बहसमा हामी छलफल गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दुई दुई पटकसम्म गोल्ड जित्न सफल एक खेलाडी नारायण श्रेष्ठ। उहाँसँग कुराकानी गरौँ। नारायणजी, यहाँलाई स्वागत छ।
हस्, thank you so much. Resunga टेलिभिजनमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, मेरा विश्वभरि छरिनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइमा मेरो दुई हात जोडी नमस्कार टक्राउन चाहन्छु।
आरामै हुनुहुन्छ?
ठिक छ, हुन्छ।
अनि तपाईँले दुई दुई पटक मेडल जित्नुभयो, तर जिल्लामा त त्यति खबर भएन कि के भयो?
कस्तो भन्दाखेरि एउटा व्यस्तता, एउटा त्यो बिचमा चाहिँ म ट्रेनिङमा बाहिर थिएँ। त्यति बेला नेपालमा पनि अक्कल झुक्कल गेममा पार्टिसिपेट हुने अनि बाहिर गइहाल्ने। हाम्रो ट्रेनिङको लागि मैले पनि एउटा 14-15 महिनाको ट्रेनिङ कोर्स गरेर एउटा नेपालमा गएर एउटा राम्रो छवि बनाएर मात्रै भित्रिने भन्ने मेरो सोच थियो। र इभन आज भाग्यले चाहिँ गुल्मी जिल्ला आफ्नो जन्मभूमि पनि आज रेसुङ्गा टेलिभिजनमा पनि यसरी आफू पार्टिसिपेट हुँदाखेरि बहुत खुसी लागिरहेको छ।
तपाईँको घर?
मेरो हाडारे सुमर बमर, वार्ड नम्बर 6।
हजुर।
हजुर।
अनि तपाईँ यो क्षेत्रमा अथवा म्याराथुनमा लागेको कति समय भयो?
करिब मैले 2013बाट एउटा राष्ट्रिय स्तरको खेलहरू खेलेपछि लगभग 7 वर्ष करिब करिब भइसक्यो। 2013बाट अहिले 2019सम्म आउँदा 7 वर्ष करिब भइसक्यो।
तपाईँले यो बिचमा दुई पटक अन्तर्राष्ट्रिय स्तरको मेडल प्राप्त गर्नुभयो, गोल्ड हो।
हजुर हजुर, गोल्ड मेडलिस्ट हजुर।
अनि त्यो कहिले थियो र कसरी भएको, त्यसको बारेमा थोरै।
एउटा मैले पहिला सुरु नेपालबाट बताउन चाहन्छु, किनकि म 2013मा चाहिँ कान्तिपुर हाफ म्याराथनबाट एउटा राम्रो एउटा पुरस्कार पाइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको हातबाट एउटा मेडल ग्रहण गरिसकेपछि एउटा खेलकुद जगतबाट पनि आफू बिस्तारै एउटा राम्रो स्पोर्टलाई नै अगाडि बढाउँ भनेर त्यहाँबाट सुरु भएदेखि अनि मदन भण्डारी स्मृति खुल्ला हाफ म्याराथनबाट म गोल्ड मेडल भएपछि त्यसपछि त्यहाँबाट राम्रो गर्दै गएपछि यता अब नेसनल खेल्ने प्लानमा थिएँ। तर इभन विभिन्न बाहिर पनि युथ क्लबमा बानेश्वरमा पनि ट्रेनिङ लिएर आफ्नो खेल क्षेत्रलाई अझै अगाडि बढाउँछु भनेको थिएँ। तर त्यहाँबाट खेलकुदको नेपालमा खेलकुदको त्यति राम्रो विकास नभएर त्यो क्षेत्रमा आफू पनि अलि जीवनलाई लाइफलाई सेटल गर्न सकिन्न कि भन्ने विचार र भोलि बिहान बाहिर गएर पनि एउटा कोचको सहायताले विभिन्न राम्रो भएर आउने एउटा सोचाइ। त्यसपछि म बाहिर गएँ। बाहिर गएपछि फिफाबाट एउटा क्लबमा एउटा जोइन भइसकेपछि बाहिरको युकेको कोच र फ्रान्सको मार्टिनसँग लगभग 1 वर्ष 14 महिना 4 महिनाको कोर्स गरिसकेपछि मैले खेलकुदको क्षेत्र त्यहाँबाट स्टार्ट गरेँ र त्यहाँबाट मैले लगभग 14 महिनाको करिब करिबमा म कतै पनि जान पाएन, कतै पनि मिडियामा आउनु पाएन, कतै पनि एउटा गेमको कम्पिटिसनमा जानु पनि पाएन, किनकि एउटा रक्ता थियो कि मलाई यता ट्रेनिङको आवश्यक थियो, म स्टिल गरेर पावरफुल भएर आउँछु भनेको थिएँ। तर त्यो पावरफुल आएपछि विभिन्न कोचहरूले बाहिर इभेन्टमा लानुभयो। त्यो लगेर मलाई विभिन्न वेस्टर्न गर्ल म्याराथन, विभिन्न रन कुवेत, ठुल्ठुला यस्ता इभेन्टहरूमा पार्टिसिपेट भएर मैले विभिन्न ठुलो उपाधि र नयाँ रेकर्डहरू कायम गरेँ। जस खुसी लाग्छ, त्यसरी सुरुवात गरेँ जस्तो लाग्छ।
तपाईँले त्यति बेला जति बेला कान्तिपुर म्याराथनबाट त्यति बेलाका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातबाट चाहिँ पाउनुभयो होइन, सम्मानित हुनुभयो, त्यसपछि तपाईँलाई किन लागेन कि नेपालमा पनि बसेर खेलकुदको क्षेत्रबाट देशलाई र आफूलाई समृद्ध बनाउन सकिन्छ भन्ने?
हजुर हजुर। क्वेसन एउटा कस्तो भन्दाखेरि मैले त्यो सोच्दा सोच्दै पनि एउटा नेपालमा एउटा खेलाडीलाई हेर्ने र खेल्ने दिने सेवा सुविधाहरू कम भइसकेपछि र त्यो मानसिक पनि हो र एउटा मैले नेपाल बाहिर गएर पनि एउटा राम्रो स्किल लिएर नेपालमा आएर पनि राम्रो एउटा के अरे वातावरणमा राम्रोसँग गर्छु र पछि राम्रोसँग मैले अहिले नेपालमा बाहिर गएर पनि बाहिर इन्टरनेसनल लेभलमा गएर पनि एउटा स्टडी गर्दैछु। भोलि बिहान राम्रोसँग एथलेटिक्स क्षेत्रमा गएर कोचिङ गर्न पाए खुसी हुन्छ जस्तो लाग्यो। एउटा खेल खेल्नु मात्र नभइकन त्यसलाई खेलकुद क्षेत्र के हो त आफूले अगाडि बढाएर त्यसरी लाएर लगेर जाने एउटा विचार थियो। त्यसरी एउटा मनको लागि एउटा राम्रो एउटा नेपालमा नलेज लिएर स्किल लिएर आएर भोलि बिहान नेपालमा आएर एउटा खेलकुद मात्रै खेल्न नभएर एउटा स्पोर्टको लाइन क्षेत्रलाई बुझेर होइन हरेक कुराहरू आफू खेलकुद क्षेत्रबाट आफू भोलि बिहान केही भइहाल्यो भने एउटा कोचको लागि विभिन्न प्रोसेसको लागि पनि एउटा राम्रो गर्छु भनेर नेपालमा आएको चाहिँ यस राम्रै भइरहेको छ,
अहिले सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छ अहिले।
तपाईँ त काम गर्दै यो क्षेत्रमा लागिरहनु भएको छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, रोजगारीको सिलसिलामा कुवेतमा कति वर्ष बस्नुभयो, कति काम गर्नुभयो, त्यहाँ के काम गर्नुहुन्छ?
हजुर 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 हजुर। लगभग म 2017मा मिडल इस्टमा छिरेपछि त्यहाँ एउटा अमेरिकन युनिभर्सिटीमा चाहिँ मैले विभिन्न एउटा कामलाई र काम र स्पोर्टलाई दुई प्यारलल बनाएर होइन, किनकि स्पोर्टको क्षेत्र मात्र नभइकन एउटा कामलाई पनि एउटा आफ्नो वर्कआउटलाई पनि दुई प्यारलल बनाएर हिँडिरहेको छु।
हजुर।
किनकि एउटा सबैलाई त्यस्तो म्यासेज जाओस्, लाइफमा एउटा खेलेर मात्र सम्भव छैन जस्तो लाग्छ कि जिन्दगी, तर मैले आफ्नो कामलाई आफ्नो समयलाई महत्त्व दिँदै र खेलकुद क्षेत्रबाट आफूले के आर्जन गरेर भोलि बिहान नेपालको झन्डा यो गोल्ड मेडलिस्ट हुँदाखेरि मलाई खुसी लाग्छ।
हजुर।
त्यसरी क्षेत्रबाट प्रवेश गरेपछि आज देशले पनि सम्मान गर्यो, राष्ट्रले पनि सम्मान गर्यो, आज धेरै खुसी लाग्छ होइन। भोलि दिनमा फेरि पनि राम्रो ट्रेनिङ लिएर एउटा इन्टरनेसनल लेभलको कोचसँग फेरि पनि ट्रेनिङ लिएर आज नेपालमा फेरि नयाँ प्रविधि र नयाँ ज्ञानसँग आउनेछु भन्ने त पूर्ण विश्वास छ।
कुवेतमा यहाँले रोजगारी गर्दै हुनुहुन्छ, त्यसको बारेमा केही?
हजुर, मैले मेरो कम्पनी अमेरिकन युनिभर्सिटीमा विभिन्न खेलकुद सेक्टरहरू छ, त्यही मार्फत एउटा कोचहरूले म पनि एउटा खेलकुद क्षेत्रमा राम्रो एउटा राम्रो रेकर्ड, राम्रो एउटा नतिजा हालेको कारणले गर्दाखेरि उहाँले विभिन्न गुगल माध्यमबाट मेरो रेकर्डहरू हाफ म्याराथनका, एउटा मिडल एउटा म्याराथनका विभिन्न क्षेत्रको एउटा राम्रो खालको रेकर्डहरू देखेर उहाँले मलाई चोइस गर्नुभयो होइन। आज खुसी लाग्छ किनकि नेपालबाट गएको खेलाडीले पनि एउटा इन्टरनेसनल कोचले पनि एउटा नेपालीलाई सहयोग गरिरहेको छ र भोलि बिहान उसले एउटा राम्रो भविष्य बनाउँछ भनेर उहाँहरू लागिरहनुपर्छ। पक्कै पनि मलाई खुसी छ, उहाँले दिनुभएको सम्पूर्ण एउटा ट्रेनिङहरू मैले राम्रोसँग एउटा निहाल्न पाएँ, किनकि आज मैले उहाँको सहायताले बाहिर गएर विभिन्न क्लबमा गएर होइन एउटा गोल्ड मेडलिस्ट भएर एउटा विभिन्न एउटा इन्टरनेसनल लेभलको युरोपियन र अफ्रिका विभिन्न एसियाको थुप्रो राष्ट्रका खेलाडीहरूसँग एउटा कम्पिटिसनहरू भाग लिन पाएको छु। त्यो नै गर्व लाग्छ, किनकि नेपालमा एउटा म नभए पनि विदेशमा गएर पनि एउटा मेरो देश नेपाल मेरो झन्डा र मेरो देश मसँगै मेरो मुटुमा राखेर हिँडिरहेको छु जहिले पनि होइन। मलाई लाग्छ कि देश एउटा मेरो देश भन्ने बित्तिकै बाहिर माउन्टेन भन्ने सोध्दो रहेछ होइन, माउन्टेन एभरेस्ट माउन्टेन छ भन्ने बित्तिकै नेपाललाई गर्वहरू हुन्छ, किनकि सबैले सोध्नुहुन्छ, सबै खेलाडीहरूले केन्याको खेलाडीहरूले पनि एकदमै राम्रो सहानुभूति गर्नुभयो। आखिर नेपाली भएर बाँच्नु पनि राम्रो केही गरेर आज नेपाली युवाले पनि आज देशलाई के गरेर के दिए जस्तो लाग्छ, त्यसमै एउटा सन्तुष्ट छु।
एउटा कुरा, तपाईँलाई दौडिन सक्नुहुन्छ अभियसली, अरू फिजिकल ट्रेनिङहरू पनि यहाँले सक्नुहुन्छ होइन, कहिले चाहिँ सोच आएन कि मैले नेपाल आर्मीदेखि लिएर इन्डियन आर्मी, ब्रिटिस आर्मी अरूहरूमा जान्छु भन्ने कहिले त्यतातिर ध्यान गयो तपाईँको?
हजुर हजुर हजुर। त्यस्तो सोच भएन, किनकि मैले क्षेत्रबाट आफ्नो रनिङ राष्ट्रपति रनिङबाट राम्रो नतिजा ल्याएपछि जिल्ला अञ्चल क्षेत्रबाट एउटा राम्रो नतिजा हासिल गरेपछि म ओपनली लड्छु भन्ने थियो मेरो भावना। कसैको घुसपेसमा कसैको एउटा प्रेसमा जान्छु भनेर त्यस्तो मलाई भावना खेलेन, किनकि म आफ्नै स्ट्रगलमा आफ्नै पावरनेसमा आफ्नो स्किलमा आफ्नो नलेजले जहाँसम्म भ्याउँछ त्यहाँसम्म गर्छु भनेको थिएँ। आज धेरै खुसी छु। आज जे एउटा बाहिर गएर पनि राम्रो एउटा खेलाडी चुनेर आएको छु होइन। नेपालमा आएर पनि श्रम तथा रोजगार मन्त्रीले पनि सम्मान गर्नुभयो मलाई बोलाएर, खेलकुद मन्त्रालयमा पनि राम्रो सम्मान गर्नुभयो। आज गुल्मी जिल्ला देश खुसी जस्तो लाग्छ। देश पक्कै पनि मलाई नेपाल देश मलाई नेपाल आमाले जन्माउनु भएको थियो र आज यो ठाउँमा यसरी हिँडिरहेको छु। भोलिको दिनमा पनि योभन्दा राम्रो नतिजाहरू लिनेछु पक्कै पनि भन्न चाहन्छु। र heartly thank you so much भन्न चाहन्छु मेरो जन्मदिने आमा बुवालाई, आज आएर यस देशको लागि मैले गर्ने आफ्नो उद्देश्यहरू पुरा गरेको छु र अझै त्यो उद्देश्यलाई परिपूर्ति गर्नलाई विभिन्न एसियन गेम, विभिन्न नेसनल गेमहरू पक्कै पनि खेल्नेछु भन्ने आशा छ।
जस्तो अहिले सागकै कुराकानी गरौँ होइन, सागको कुरो तपाईँ जाने चर्चा पनि थियो भन्नुभएको थियो, के भयो खास?
हजुर हजुर हजुर। त्यति बेला कस्तो भने तपाईँको एनआरएनको इलेक्सनले चाहिँ चुनावको लागि म त्यहाँ लडिरहेको थिएँ।
चुनाव हो।
त्यति बेला चाहिँ चुनावमा चाहिँ म अप्सन हुन पुगेँ। विभिन्न खेलकुदका कोचहरूले पनि मलाई धेरै रिक्वेस्ट गर्नुभयो, तर टाइम जान भ्याइएन, किनकि मेरो 2 वर्ष लस भयो। किनकि गएमा मैले राम्रो एउटा स्वर्ण पदक जित्ने एउटा प्रबल सम्भावना थियो। विभिन्न चर्चा थियो खेलकुद परिषदमा होइन, रमेश सिलवाल जस्ता विभिन्न व्यक्तिहरूसँग एउटा राम्रो सम्बन्ध थियो, विभिन्न कोचसँग थियो। हुँदाखेरि अहिले हुन सकेन। अब 2 वर्षपछि फेरि एसियन गेमलाई राम्रो मजबुत बनाएर होइन, यदि सम्भव भएछ भने राम्रो गर्नेछु र विभिन्न त्यही सेक्टरलाई राम्रोसँग बुझेर स्टडी गरेर भोलि बिहान नयाँ मुहार यो नारायण श्रेष्ठले पक्कै पनि ल्याउनेछ भन्ने आशा छ। किनकि म धेरै वर्षसँग एउटा सङ्घर्ष गरेको मान्छे र आज 7 वर्ष भइसक्यो स्पोर्टको लाइनमा। पक्कै पनि मलाई त्यस्तो लाग्दैन कि म धेरै कम गेममा कम्पिटिसन भइसकेको मान्छे, तर आज यो क्षेत्रमा आउँदाखेरि आफूलाई एकदम गर्वले मन धेरै खुसी लागिरहेको छ।
जस्तो अब सरकारले चाहिँ के गरिदिए हुन्थ्यो, हामी जस्तो खेलाडीहरूलाई सहज हुन्थ्यो भन्ने के छ तपाईँको मनमा?
पक्कै पनि सरकारले लगानी गरेका हरेक सहर क्षेत्र नभइकन के अरे दुर्गम दूर दराजमा रहेका दुर्गम क्षेत्रका खेलाडीलाई पनि त्यहाँ गएर प्रशिक्षक गरेर विभिन्न खेलाडीलाई जिल्ला, अञ्चल र तपाईँको क्षेत्रबाट एउटा राष्ट्रिय एउटा तपाईँको ओलम्पिकमा एउटा राम्रो मेडल लिन सक्छ। जस्तै तपाईँ उदाहरणले जस्तै दिपक विष्टले होइन, तपाईँको स्वर्ण पदक जित्नुभयो 3वटा, त्यस्तै जस्तै खेलाडीहरू पक्कै पनि भोलिको दिनमा 4वटा स्वर्ण पदक जित्ने खेलाडीहरू पक्कै पनि दुर्गम क्षेत्रमा अझै पनि पछाडिरहेको छन्। र भोलि बिहान सरकारले एउटा राम्रो खेलकुदको वातावरण बनाएर एउटा जीविका चल्ने र लाइफलाई स्ट्रगल गरेर त्यही गेमबाट राम्रोसँग खेलेर भोलिको जीवनलाई एउटा राम्रोसँग एउटा जीविका चलेर भोलि त्यही क्षेत्रबाट खेलेर विभिन्न एउटा राम्रो सेवा सुविधा दियो भने एउटा राम्रो हुन्थ्यो। भोलि दिन राम्रो कोचहरू ल्याएर एउटा नेपालमा नभएर विभिन्न प्रविधि भित्राएर नेपालमा गर्न सक्यो भने पक्का नेपाल सरकारले पक्कै पनि एउटा नेपालको एउटा राम्रो एउटा स्वर्ण पदक, काँस्य पदक, रजतहरू जित्न सफल हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यो त खेलकुदका कुराकानी भयो। अब तपाईँको पारिवारिकतर्फ फर्कौँ होइन, तपाईँ विवाहित कि अविवाहित?
हजुर हजुर हजुर। म चाहिँ अविवाहित। हजुर,
तपाईँको एज पनि त्यति धेरै भएको छैन होइन, 26 27 भन्दै हुनुहुन्थ्यो अघि।
बिस्तारै अब। हजुर हजुर हजुर।
विवाहलाई के भन्नुहुन्छ? अहिले गर्ने सोच छ कि?
अहिले त्यस्तो छैन। इभन आफ्नो जब प्लस अझै निखारेर भोलि बिहान नेपाललाई एउटा राम्रोसँग एउटा राम्रो नतिजा दियो भने, अझ राम्रो खालको एउटा नतिजा दियो भने भोलि बिहान विवाह गर्न त्यति आतुर छैन र बिस्तारै भोलि दिनमा समयले पक्कै पनि त्यो खोज्नेछ पक्कै पनि होइन, चलेको चलनहरू सबै चिजहरू हुनेछ पक्कै पनि।
तपाईँलाई चिन्नेहरू कहिले कहिले फोन होइन, आजभोलि त सामाजिक सञ्जालको दुनियाँ छ, म्यासेजहरू आउँछ कि आउँदैन?
धेरै आउँछ, किनकि कन्ट्याक्टहरू धेरै आउँछ। विशेष त मलाई धेरै चिन्नु नै फेसबुक र मेसेन्जरबाट धेरै एउटा अहिले इन्टरनेटको जमाना छ, त्यहाँबाट धेरै साथीहरूले फोन गरेर विभिन्न नेसनल इन्टरनेसनल खेलाडीहरूसँग तपाईँको भूपेन्द्र थापा, विष्णु रिमाल होइन, हरि रिमाल जस्ता खेलाडीहरूले पनि सम्झिनुहुन्छ, किनकि एउटा इन्टरनेसनल लेभलका खेलाडीहरू उहाँहरू अहिले आर्मीमा हुनुहुन्छ होइन। अस्ति गएर पनि रजत पदक जितेर आउनुभयो ओलम्पिकमा गएर पनि।
लेडिजहरूको कतिको आउँछ, के भन्नुहुन्छ?
लेडिजहरू आउँछ, किनभने स्वाभाविकले एउटा खेलकुद खेल्ने मान्छेसँग एउटा कम्पेरिजन खेल्ने मान्छेसँग पक्कै पनि एउटा राम्रो सजेसनलाई होइन राम्रोसँग एउटा रिलेसनसिप राख्नलाई सबैजना आउनुहुन्छ। तर त्यस्तो नेगेटिभ रूपमा कहिले पनि आएको देखेको छैन, किनकि अहिलेका भर्खरकै मैले अहिले निक्की लिम्बू अहिले साग गेमको लागि बहिनी खेल्दैछ है पोखराबाट, अनि ऊ अहिले पोखरामा छ, अहिले राम्रोसँग गर्दैछ, किनकि ऊ एउटा राम्रो सजेसन दाइ के हुनसक्छ रनिङमा, मैले बुझेको कुराहरू उहाँसँग सेयर गर्छु होला, मैले नजानेको कुरा उहाँसँग लिन्छु, त्यही नै हो। तर लेडिजहरू पनि फोन गर्नुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ, तर अहिलेसम्म त्यस्तो खालको नेगेटिभ मेसेजहरू कहिले पनि आएको छैन।
अनि तपाईँको परिवार खुसी हुनुहुन्छ? तपाईँको आमा बाबा?
हजुर, पहिला चाहिँ तपाईँको नेपालमा खेल्दा त्यति इन्ट्रेस्ट हुनु थिएन। पक्कै पनि आफ्नो छोरा खेल्दाखेरि सबैको मन दुख्दो रहेछ, किनकि भोलि बिहान केही भइहाल्यो कि होइन, या तपाईँ खेल्दा खेल्दै केही भइहाल्यो भने तपाईँलाई आफ्नो परिवारमा त्यो दुःख त हुँदो रहेछ। पक्कै पनि मम्मीलाई मैले भन्थेँ, मैले एक दिन राम्रो नतिजा हासिल गर्छु, किनकि मैले विगतमा रेडियो र टेलिभिजनमा हेर्ने मान्छेले आज पनि तपाईँको रेसुङ्गा टेलिभिजनको स्क्रिनमा देख्न पाएको छु। त्यही स्ट्रगलले गर्दा, त्यही लगनशीलले, त्यही मेहनतले गर्दाखेरि आज यो ठाउँमा पुगेको छु। र मेरो मम्मीहरू खुसी हुनुहुन्छ, किनकि मैले जब कान्तिपुर हाफ म्याराथन जितेपछि र बाहिर गएर एउटा गोल्ड मेडल जितेपछि धेरै खुसी हुन्छ। र लगत्तै अस्ति भर्खर ल एक हप्ता भएको छैन र तथा श्रम तथा रोजगार मन्त्रीले पनि खादा लाएर खेलकुद क्षेत्रमा यस्तो गर्व गरेर एउटा खेलकुदलाई राम्रोसँग बाहिर मिडल इस्टमा गएर पनि नाम चम्काएकोमा तपाईँलाई होइन मेरो तर्फबाट सम्मान छ। र एउटा तपाईँलाई चाहिने एउटा ट्रेनिङहरू, सहयोगहरू मबाट हरदम र हरेक क्षण तपाईँहरूसँग मसँग सम्पर्क हुनुहुनेछ। पक्कै पनि तपाईँले माग्नुभएको चिजहरू म दिनेछु भन्नुभयो। एउटा ट्रस्टी, एउटा विश्वास भनेको चिज त्यस्तो रहेछ सर, हेर्नुहोस्।
हुन्छ, हामी अन्त्यमा छौँ, धेरै कुराहरू गऱ्यौँ यहाँसँग।
हजुर,
र अब नेपाल बसाइ कति छ यहाँको?
अब मेरो नेपाल बसाइ लगभग एक हप्ता जति छ। पछि लगत्तै मेरो ट्रेनिङ सुरु हुनेछ है मिडल इस्टमा। डिसेम्बर र तपाईँको मार्चमा मेरो फेरि नयाँ गेमहरू आउनेछ, त्यसको लागि पक्कै पनि प्रिपेयर गर्नेछु गएर। अब खुसी लाग्यो जस नेपाल बसाइ पनि एउटा सरकारले पनि एउटा गभर्मेन्टले पनि राम्रो रेस्पेक्ट गर्यो है। विभिन्न क्लबमा गएर विभिन्न खेलाडीसँग राम्रोसँग परिचय भयो, इन्ट्रोडक्सन भयो। र तपाईँहरूसँग पनि आफ्नो जन्मभूमिमा पनि आज रेडियो तपाईँको टेलिभिजनमा आएर पनि यसरी कुराकानी गर्नु पाइयो, किनकि मैले एउटा राम्रो एउटा नतिजा हात हालेको थिएँ र म भोलि बिहान अर्को स्तरको मान्छे भए म आज यो ठाउँमा आउनु थिइनँ होला। र तपाईँसँगको यो भलाकुसारी, यो आजको यो कन्भर्सेसनहरू राम्रो गर्न सकिसकिनँ होइन, जस आज खुसी लागिरहेको छ। हजुर,
अन्त्यमा केही भन्नु छ तपाईँले?
अन्तमा देश विदेशमा सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, मेरो यस्ता मित्रहरूलाई धेरै मिस गरेको छु र उहाँहरूकै खेलकुद, उहाँहरूको सूचनाले, उहाँहरूकै इन्फर्मेसनले, उहाँहरूकै हौसलाले आज यो ठाउँमा छु। पक्कै पनि मिडियाको क्षेत्रलाई पक्कै पनि आज विश्वमा एउटा राम्रो तपाईँको एउटा पावर स्टिल छ, त्यसलाई पक्कै पनि तपाईँहरूले काम गर्नुहुन्छ। गुल्मी जिल्लामा एउटा राम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा राम्रो खालको एउटा क्षेत्र बनाएर पक्कै पनि त्यसलाई राम्रो उजागर गर्नुहुनेछ। पक्कै पनि हरेक कुराहरू देशमा रहेका सबै खेलाडीहरूलाई आफ्नो क्षेत्रबाट रहेका सम्पूर्ण भविष्य र ज्ञानलाई आफ्नो उजागर गरेर म जस्तै र हरेक पछाडिको क्षेत्र खेलाडीहरूलाई पनि तपाईँ पनि आउनुपर्छ दिन र तपाईँलाई हरेक यात्राले हरेक सङ्घर्ष गर्नुहोस्। पक्कै पनि त्यो दिनहरू पक्कै पनि तपाईँको त्यो निश्चित दिशामा आउनेछ। धैर्य गर्नुहोस् र आफ्नो कामलाई र आफ्नो काम र लगनशीललाई कहिले पनि नछोड्नुहोस् भन्न चाहन्छु। र जीवन एउटा यात्रा हो, त्यसलाई अनुभव गर्नुपर्छ भन्न चाहन्छु।
हुन्छ नारायणजी, हाम्रो स्टुडियोसम्म आउनुभयो, दर्शकहरूसँग छोटो कुराकानी परिचय गर्ने मौका मिल्यो र आउने तपाईँका ट्रेनिङहरू र तपाईँको गेम च्याम्पियनहरू सफलता उन्मुख हुँदै जाउन्।
हजुर हजुर हजुर
रेसुङ्गा टेलिभिजन हाम्रो समस्त परिवारको तर्फबाट यहाँको आगामी जीवनको लागि र खेलकुद क्षेत्रको लागि, राष्ट्र र राष्ट्रियताको लागि सधैँ समर्पित हुनुहोला।
हजुर हजुर हजुर
यहाँसम्म आइदिनु भयो, thank you so much.
हस्, thank you so much. र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज मलाई यो रेसुङ्गा टेलिभिजन होल युनिट साथीहरूले आज यहाँ आएर राम्रोसँग आफ्नो दुई चार शब्द यहाँ राख्न मौका दिनुभयो भएकोमा thank you so much भन्न चाहन्छु। र नेक्स्ट इयरमा पक्कै पनि त्यस्ता राम्रा यता नतिजा हाल्यो भने पक्कै पनि यो मिडियामा आउनेछु भन्ने बाचा राख्दै अब तपाईँको यस त्यो रेसुङ्गा टेलिभिजनबाट बिदा लिन्छु। हस्, thank you so much.
Thank you so much.